यिनीहरू सत्तामा बस्नका लागि लाखौं मान्छे मार्नका लागि तयार छन्, अरबौं पैसा खर्च गर्नका लागि पनि तयार छन् कि भनेपछि यिनीहरू कति अपराधी रहेछन्।
तर देशको लागि भनेपछि देश
हो, तपाईँ बन्नुहोस्, उसले चाहिँ यो मान्छेले गर्छ भनेर जबरजस्ती हामीले ठेल्ने काम गरौँ। अब
के छ दाइ, के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज यसो समय पाएको बेलामा यसो श्रमदान पार्कतिर यसो आइन्छ, पानी लगाइन्छ होइन।
हजुर।
अनि बाँकी त अब घरको काम यताउति, अब देशको बारेमा चिन्तन गर्दै बसिरहेको छु भनौँ न।
कतिको चिन्ता लाग्छ दाइ देशको?
देशको चिन्ता त मलाई धेरै लाग्छ होइन, आफ्नो घर परिवारको चिन्ता भन्दा पनि धेरै देशको चिन्ता छ।
हजुर
अब सबै अब आफ्नो घर परिवारको मात्रै चिन्ता गरेर चाहिँ नहुने रहेछ क्या।
हजुर हजुर हजुर।
किन भन्दाखेरि यो देश बन्यो भने तपाईँ हाम्रो सबैको भविष्य बन्दो रहेछ।
हो हो।
अनि आज चाहिँ हामी नेपालीहरू चाहिँ यस्ता भएका छौँ, आफ्नै घरका निम्ति आफ्नै परिवारको निम्ति मात्रै सोचेको कारणले यी भ्रष्ट शासकहरूले चाहिँ, यी फटाहरूले चाहिँ आज हाम्रो भविष्य डामाडोल बनाएको चाहिँ हामीलाई थाहा भएन क्या। त्यो कारणले गर्दाखेरि घर परिवारको चिन्ता भन्दा पनि देशको र सारा नेपाली नागरिकहरूको भविष्यको चिन्ता बोकेर चाहिँ म चाहिँ हिँड्ने काम गरिराखेको छु भनौँ न।
पछिल्लो समयमा अलिकति हाम्रो राजेश खिम्दुङ मेयर हर्क शाह राज साम्पाङसँग पनि अलिकति हिँडिरहेको पनि देखिरहेको छु। के छ यहाँहरूको भावी योजना, आगामी योजनाहरूले अलिकति जनतालाई परिवर्तन गर्ने के योजनाहरू पो बनिँदैछ कि?
देशको भविष्य बनाउनका लागि, नेपाली नागरिकहरूको भविष्य बनाउनका निम्ति अब मेरो भनाइ चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ र बालेन जस्ताहरूले चाहिँ पार्टी खोलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा विचार हो।
उहाँले त के भन्नुभएको छ भने अब हामीले पार्टी खोल्नु भन्दा पनि जनताले चाहिँ अब हामीलाई त्यो सिचुएसन बनायो भने त्यो पनि हुनसक्छ पनि भन्दै हुनुहुन्थ्यो नि।
जनताले त उहाँहरूलाई एकदम फुल्ली सपोर्ट साथ दिइरहेका छन् होइन, हरेक कुरामा होइन।
हजुर हजुर।
त्यो कारणले उहाँहरूले अब के सोच्नु पर्यो भन्दाखेरि साँच्चै नेपालीहरूको भविष्य बनाउनका लागि, यो देशलाई विकसित राष्ट्र बनाउनका लागि हामी दुईजनालाई चाहिँ, हामी दुईजनाको कन्धामा चाहिँ जनताहरूले चाहिँ आशा गरेको छ होइन। यो आशालाई निराशामा बदल्नु हुँदैन।
भनेपछि अहिले ठुल्ठुला नेता प्रधानमन्त्रीहरू भन्दा पनि एउटा सानो स्थानीय सरकार होइन, उपमेयर मेयर जस्ताहरूमा अलिकति आशा पलाएको हो जनताको।
हजुर, हो, एकदम धेरै आशा पलाएको छ, अलिकति मात्रै होइन, एकदम फुल्ली आशा छ। र उहाँहरूसँग लोभ लालच छैन होइन।
हजुर हजुर।
उहाँहरूलाई देश र जनताको हितमा अवश्य काम गर्न सक्छन्, उनीहरूमा कुनै भ्रष्टाचार हुने छैन, गर्ने छैनन् होइन। अनि त्यो कारणले गर्दा चाहिँ उनीहरूमा होला होइन, आफ्नो आफ्नो अहङ्कार होला, आफ्नो आफ्नो घमण्ड होला, तर त्यो चिजलाई चाहिँ हामीले वास्ता गर्नु भएन क्या होइन।
हजुर हजुर हजुर
बोल्नु जान्दैनन् होला, लेख्नु जान्दैनन् होला, के के ए यो भएन त्यो भएन भनेर चाहिँ हामीले नकार्नु हुँदैन। हामीलाई चाहिँ काम चाहिएको छ के होइन, काम गर्ने मान्छे चाहियो। तर यहाँ चाहिँ कस्तो छ भने नेपालमा चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ मिठो बोलिदिनुपर्छ, राम्रो बोलिदिएपछि हाम्रो पछाडि लाग्छ, यिनीहरूलाई काम गर्नु पर्दैन, यिनीहरूको लागि हामीले कुनै काम गर्न जरुरी छैन भनेर चाहिँ बुझेका छन् क्या।
हजुर हजुर।
तर त्यही कारणले मैले चाहिँ भन्छु, मिठो बोलिदिनेहरूको पछाडि चाहिँ लाग्नु हुँदैन, जसले हाम्रो भविष्य बिगार्यो होइन, बेरोजगार बनायो होइन, देशमा उद्योग धन्दा कल कारखाना छैन, खानीहरू छैन।
हो हो हो। होइन, योभन्दा अघि त नेपालमा पनि त धेरै कल कारखानाहरू थियो, जस्तै अब याक चुरोटकै कुरा गरौँ, गोरखकाली टायरहरू, यी यस्ता यस्ता कल कारखाना कम्पनीहरू थिए, कति नेपालीहरूले रोजगार पाइरहेको थिए। अहिले त्यो नभएर नेपालीहरू विदेशी रहेछ नि। यो के राज्यले चाहिँ अलिकति जनतामाथि अत्याचार गरेको हो कि जस्तो लाग्दैन यहाँलाई?
होइन, यस्तो हो, राज्यले नेपाली नागरिकहरूलाई जहिले पनि गरिब बनाउन चाहन्छ क्या होइन। त्यो कारणले उसले चाहिँ के हो, देशमा उद्योग धन्दा नखोल्ने, कल कारखानाहरू नखोल्ने, खोलेको पनि बन्द गराउने। यहाँ एउटै कारण छ, एउटै रहस्य छ। त्यो रहस्य, त्यो कारण के हो भन्दाखेरि यी अपराधी शासकहरू जुन अहिले छन्, जुन सत्तामा पुगेको छ, काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरू, उनीहरू सधैँभरि जिन्दगीभर उनीहरूलाई के चाहियो, पद चाहियो, कुर्सी चाहियो।
हजुर हजुर।
यो देशको शासक चाहिँ उनीहरू सधैँभरि बन्न चाहन्छ होइन। त्यो बन्नको लागि के गर्नुपर्छ भन्दाखेरि देशलाई, देशका जनताहरूलाई गरिब बनाउनुपर्छ।
गरिब जनतालाई गरिब बनाउनका लागि देशलाई गरिब बनाउनु पर्छ क्या। अनि त्यो कारणले गर्दाखेरि यिनीहरूले चाहिँ के हो भन्दाखेरि जति यो देशका जनताहरूलाई गरिब बनाउन सकियो, दमन गर्न सकियो, त्यति हामी सधैँभरि सत्तामा हुन्छौँ भनेर बुझेका कारणले गर्दा उनीहरूले चाहिँ कहिले हामीलाई धनी बन्न दिँदैन, होइन। र मैले भन्ने गरेको छु क्या, यिनीहरू सत्तामा बस्नका लागि लाखौँ मान्छे मार्नका लागि तयार छन्, अरबौँ पैसा खर्च गर्नका लागि पनि तयार छन् कि।
तर देशको लागि
भनेपछि यिनीहरू कति अपराधी रहेछन्।
भनेपछि देशको लागि चाहिँ उहाँहरू केही गर्न नचाहने, होइन?
गर्दैन उनीहरूले जानी जानी हामीलाई गरिब बनाएको हो क्या। म 100% दाबीको साथमा भन्न सक्छु, भोलि कुनै बेला हामी त्यहाँ सत्तामा पुगेको बेलामा, कुनै ठाउँमा जनताले नेपाली नागरिकहरूले पुऱ्याएको बेलामा हामी प्रमाणित गरेर देखाउन सक्छौँ क्या। म त के भन्छु भने जुन दिन यो देशको शासन सत्तामा इमान्दार व्यक्तिहरूलाई जनताहरूले चुनेर पठाउँछ, त्यो दिनदेखि यो देश जापान, कोरिया, होइन, साउदी अरब, कतार जस्तो विकसित राष्ट्र बनेर जान्छ कि।
हजुर हजुर।
अहिले चाहिँ खालि जनतालाई भ्रम छर्ने काम मात्रै गरिरहेछ।
जस्तै तपाईँलाई के लाग्छ, मेयर हर्क साम्पाङ र काठमाडौँको मेयर बालेन्द्र शाह यहाँहरूले जनताको आशालाई निराशमा परिवर्तन गर्छ जस्तो लाग्दैन या गर्छ जस्तो, या कि त्यो निराशलाई चाहिँ आशावादी बनाउँछ जस्तो लाग्छ?
हजुर,
के लाग्छ यहाँलाई चाहिँ?
मलाई चाहिँ आशावादी नै बनाउँछ जस्तो लाग्छ। उहाँहरूले निराशामा बदल्नु हुँदैन, होइन।
हजुर,
जनताको यत्रो साथ समर्थनलाई उहाँहरूले त्यो एउटा ऊ हुन्छ नि, डस्टबिनमा हाल्नु भएन क्या, होइन।
हो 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 हो। यहाँहरूको के साथ हुन्छ त्यसमा? राजेश खिम्दुङको के साथ?
त्यसमा हाम्रो फुल्ली सपोर्ट हुन्छ उहाँहरूलाई, होइन। उहाँहरूको लागि अगाडि बढाउनका लागि हामी बिहानदेखि बेलुकासम्म हिँड्नका लागि तयार छौँ।
तपाईँको विचारमा बालेन शाह कस्तो व्यक्ति हो जस्तो लाग्छ?
बालेन शाह एउटा इमान्दार, नैतिकवान र देशप्रति माया भएको व्यक्ति हो, त्यो चाहिँ मैले बुझेको छु।
उहाँको कामहरू यहाँलाई कस्तो लाग्छ?
उहाँले गरेको कामहरू सबै अहिले चाहिँ राम्रो छन्, होइन। र उहाँले चाहिँ सुशासन कायम गर्न खोज्नु भएको छ, होइन।
हजुर।
देशमा चाहिँ के छ भन्दाखेरि धेरैभन्दा धेरै व्यथिति विसङ्गतिहरू छ क्या। त्यो व्यथिति विसङ्गतिलाई चाहिँ उहाँले निडर तरिकाले काम गरिराख्नु भएको छ काठमाडौँमा, होइन।
हो
जस्तै काहीँ खाल्सा खुल्सी देख्नु हुँदैन, काहीँ अलिकति खाली जग्गा देख्नु हुँदैन, सरकारी जग्गाहरू देख्नु हुँदैन, अलिकति कब्जा गर्ने, होइन। अनि त्यो सर्वसाधारणबाट पैसा लिने, उनीहरूले नेताहरूले चाहिँ अरबौँ पैसा कमाउने, अनि त्यहाँ फेरि दुःख दिने क्या, होइन। जस्तै यदि उनीहरूले बसाउन चाहन्छ भने व्यवस्थित तरिकाले बसाओस् न, होइन।
हो हो।
नागरिक त्यहाँको लाल पूर्जाहरू दियोस्, त्यहाँको धनी पूर्जाहरू सबै व्यवस्थित तरिकाले बनाएर देऊ न। यिनीहरूले त के छ भन्दाखेरि आफू पनि चोर छ, अरूलाई पनि चोरेर खान सिकाउँछ क्या।
भनेपछि स्कुलिङ नै त्यस्तो उनीहरूले अलिक गल्ती स्कुलिङ पो दिइरहेछ कि?
जस्तै धरानमा पनि यस्ता सुकुम्बासी बस्ती धेरै छ नि त, उनीहरूलाई किन व्यवस्थित नगरेको?
हो हो
को राख्ने भनेको त भगवान्ले राखेको होइन, तिनीहरू आफै आएर पनि बसेको होइन।
हो हो।
तपाईँ हामीले लु एक इन्च जग्गा त्यहाँ कब्जा गरेर देखाउँ त, त्यो कब्जा गर्ने को भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीका शीर्ष नेताहरूले लागेर चाहिँ यिनीहरूलाई चाहिँ हामीले बिगार्नुपर्छ, यिनीहरूलाई चाहिँ हामीले चोरेर ढाँटेर लुटेर खान सिकाउनुपर्छ है। अब व्यवस्थित तरिकाले गर्यो भने त यिनीहरू राम्रो भयो भयो, इमान्दार हुने भयो। अनि आफ्नो नेता कार्यकर्तालाई चाहिँ उनीहरूले जहिले पनि चोर फटाहा बनेर बस्न सिकाउँछ क्या, राम्रो बन्न दिँदैन। त्यही कारणले जो नराम्रो काम गर्छ, गुन्डागर्दी, दादागिरी, मान्छे कुट्दै हुन्छ नि, उसको लागि जति पनि सपोर्ट गर्छ, तँलाई कति पैसा चाहिन्छ भाइ, तँलाई टिकट चाहिन्छ कि के चाहिन्छ है। अनि यिनीहरू जतिको अपराधी यो संसारमा को छ?
जस्तै अब पछिल्लो समयमा मेयर साहब काठमाडौँ पनि जानुभयो।
हजुर
काठमाडौँमा तपाईँले सम्भवतः सामाजिक सञ्जालमा उहाँले गरेका कार्यहरू पनि हेर्नुभयो होला, होइन?
हजुर
एयरपोर्टको विषयमा अलिकति चर्काचर्की पनि भएको थियो। धरानमा एयरपोर्ट कतिको आवश्यकता छ त यहाँलाई?
हजुर। धरानमा एयरपोर्टको आवश्यकता अति नै छ।
हजुर।
20 वर्षदेखि जनतालाई झुक्काउनु पाउँछ होइन। यो झुक्काको झुक्काको छ, यो जनतालाई झुक्काउनु ढाँट्नु अपराध हो के। म भन्छु जसरी पनि धरानमा एयरपोर्ट बनाउनै पर्छ। अहिले के गरिराखेको छ भन्दाखेरि एउटा कुरो मैले भन्न खोजेको चाहिँ के गरिराखेको छ भन्दाखेरि अहिले त्यहाँ डाँडा घोपामा एयरपोर्ट बन्दैछ होइन।
हो हो हो।
त्यहाँ चाहिँ के गर्छ, त्यहाँ अस्ति आएर निरीक्षण गरे गयो होइन। अनि त्यहाँका जनताहरूलाई चाहिँ, सर्वसाधारणहरूलाई चाहिँ, सिधा सादाहरूलाई चाहिँ पार्टीकै धरानको विकास नचाहने पार्टीकै नेताहरू लागेर चाहिँ उच्काइरहेको छ, लु गरिब गुर्बा अब तिमीहरूको चाहिँ घरबार उठाउँदैछ, तिमीहरूले विरोध गर, तिमीहरूले गर्दा अब तिमीहरूलाई एक रुपियाँ पैसा पनि दिँदैन भनेर पुरै बिच्काइराखेको छ है।
हजुर,
म त के भन्छु भने त्यहाँका जति पनि हामी गरिब दुखी जनताहरू छौँ होइन, पसिना बगाएर विदेशमा गएर कमाएको पैसा छौँ, 100% उहाँहरूको क्षतिपूर्ति, 100% क्षतिपूर्ति दिनुपर्छ।
त्यत्तिकै त कसैको पनि आएको त हुँदैन। हो
त्यहाँ भएन भने केन्द्र सरकारले विकल्प दिनुपर्छ।
हो।
विकल्प कहाँ छ होइन? कसैलाई व्यक्तिलाई मारेर भोकै राखेर गरिब बनाएर विकास गर्न पाइँदैन क्या होइन। ठाउँ धेरै छ धरानमा, विकल्प दिनुपर्छ मैले चाहिँ भनेर भन्छु। त्यही कारणले धरानमा केन्द्र सरकारले विकास चाहेको छैन, उनीहरूले चाहिँ जुझाउन चाहेका छन् क्या है। मेयर र स्थानीय जनताहरूलाई चाहिँ जुझाउन चाहेका छन् है।
भनेपछि एउटा अब असल नेतृत्व मेयर साहबले राम्रो काम गरिरहेको बेला अब यसरी जुदायो भने त आहा अरूमा नराम्रो छाप खालको एउटा सन्देश दिन खोजे।
यहाँ पहिले के गरेको थियो भने त्यहाँ एयरपोर्ट बनाउनका निम्ति उनीहरूले त्यो एयरपोर्टको त्यो सोचेको होइन रहेछ क्या।
हजुर हजुर।
उनीहरूले चाहिँ एयरपोर्टको नाममा जग्गा जमिन लिने अनि पछि चाहिँ कब्जा गरेर चाहिँ प्लोटिङ गरेर बेच्ने योजना सहित त्यो बनेको रहेछ होइन अहिले बुझ्दाखेरि चाहिँ। र त्यहाँ लगभग पनि त्यहाँ एयरपोर्टको नाममा आजसम्म 8-10 करोड पैसा सकियो भन्ने कुरा पनि गरेका छन् होइन।
भनेपछि उनीहरूले चाहिँ बिजनेसको तरिकाले
एयरपोर्ट बनाउने भनौँ, यताउति गर्ने भन्यो, सर्वे गर्ने भन्यो, 1-2 करोड 1-2 करोड निकाल्दै खाने सक्ने काम पनि गरेका रहेछन्।
भनेपछि त्यसलाई एउटा नर्मल हामी के सोचौँ, खुत्रुके जस्तो बनायो हो।
यो फटाहरूले नीतिगत रूपमा भ्रष्टाचार गरिरहेछन् क्या, त्यसरी सक्ने काम गरिरहेछन्। एउटा कुरा त्यो भयो, उनीहरूले पैसा कमाउने काम भयो।
हजुर।
दोस्रो कुरो के गर्यो भन्दाखेरि जनतालाई झुक्काउने काम गर्यो। बन्छ भने बन्छ भन्नु पर्यो, बन्दैन भने विकल्प दिनु पर्यो, बन्दैन भनिदिनु पर्यो। किन जनतालाई जनताको जग्गा जमिन रोका गरेर राख्ने, किन गरेर राख्ने?
त्यो रोक्का भयो, एक त जनता बिचरा उहाँहरू त्रसित भयो, उहाँले पनि त कति लगा।
ओहो, डाँडा घोपाको मान्छेहरू त्रसित छन्, लौ हामीलाई त अब उठाएर कहाँ जाने, कहाँ बस्ने, एक रुपियाँ पैसा नदिने अरे है। अनि यस्ता के छ भने यी विकास नचाहने अपराधिक व्यक्तिहरूले चलाएको पार्टीबाटै परिचालित हुन् क्या यिनीहरू।
भनेपछि अब के गर्नुपर्छ जस्तो लाग्छ त्यसको लागि तपाईँको विचारमा?
सरकारले विकल्प दिनुपर्छ, विकल्प दिनुपर्छ। ठाउँ थुप्रो छ, हामी देखाउन सक्छौँ होइन, त्यही मात्रै ठाउँ छैन। तर सरकारले नचाहेको कारणले त्यहाँ बन्छ पनि भन्ने, बन्दैन पनि भन्ने, फेरि मेयरलाई त्यहाँका जनतालाई बुझाउने काम तपाईँको है भन्ने है। त्यो के हो भन्दाखेरि मेयर र त्यहाँ स्थानीय सरकार, स्थानीय जनताहरू चाहिँ एक आपसमा झगडा होस् है, एक किसिमको ऊ होस् है, द्वन्द्व होस् है,
द्वन्द्व होस् होइन, त्यो भयो भने त उसको अब राम्रो कामको छविहरू बिग्रिने यी यस्ता खालका
यो यस्तो घिनलाग्दो राजनीति गरेका छन् क्या। त्यही कारणले म भन्छु काङ्ग्रेस र कम्युनिस्ट यो देशमा जबसम्म एमाले, काङ्ग्रेस, माओवादीहरू जबसम्म यो देशमा रहन्छ तबसम्म हामीले कहिले सुख शान्ति र समृद्धि पाइँदैनौँ कि। यिनीहरूले विभिन्न किसिमको षड्यन्त्रहरू गरिरहन्छ क्या। मैले भन्ने गरेको छु नि, यिनीहरूलाई षड्यन्त्र गर्नमा यो संसारको कुनै पनि मान्छेले सक्दैन क्या, त्यति अगाडि छ है।
एकजनाले लास्टमा चाहिँ खेल्ने, लास्टमा त्यो
हामी पर्ने हो चाहिँ लडाइँ झगडा गराइबस्ने क्या, त्यस्तो खालको छ।
सुरुमा उनीहरू परेको जनताले कतिको विश्वास गर्छ राजेश खिम्दुङलाई?
राजेश खिम्दुङलाई जनताले विश्वास गर्ने अवस्थामा पुगेको छैन होइन।
हजुर,
बिस्तारै अब हामीलाई विश्वास गर्छन्, जनताले गर्नै पर्छ।
किनभने एउटा असल काम हामी गर्दैछौँ होइन।
हो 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 हो,
जस्तै यदि मेयर साहबले खोल्ने कुरो गर्नुभयो, खोलिहाल्यो भने यहाँको कतिको साथ समर्थन?
100% हुन्छ,
उहाँले खोल्नुहुन्छ जस्तो लाग्छ यहाँलाई? के खोल्नु
खोल्नुपर्छ। उसले नखोले पनि हामी जनताले खोलाइदिनुपर्छ।
उहाँलाई? उहाँले त अब त्यो ठाउँमा पुगिसकेको छु, म यस्तो गर्छु भन्नु त नसुहाउला होइन, उहाँको इथिक्स।
उठाउनु पर्यो, अगाडि लाउनु पर्यो। यसमा के हुन्छ भन्दाखेरि मैले भन्ने गरेको छु क्या, देशमा मन्त्री, प्रधानमन्त्री, संसद, जनप्रतिनिधि भन्नु भनेको नि के हो भन्दाखेरि सेवा गर्नु हो क्या जनताको। अहिले जस्तै हामीले प्रचण्डलाई, शेरबहादुर देउवा, केपी ओलीलाई प्रधानमन्त्री बनायौँ नि, जनताको सेवा गर्नको निम्ति पठाएको हो क्या।
हो हो।
हाम्रो जनतालाई सुख शान्ति देऊ, हाम्रो लागि काम गर, देशमा विकास गर भनेर पठाएको हो क्या। भने त्यो काममा जानुको निम्ति उनीहरू किन साम दाम दण्डभेद प्रयोग गर्न तयार छन् त? किन मान्छे मार्न तयार छन् त? किन अरबौं पैसा खर्च गर्न तयार छन् भन्दाखेरि उनीहरूको एउटै उद्देश्य हुन्छ, हामीलाई दमन गर्नको निम्ति हो। यदि सेवा गर्नका लागि कोही पनि मरिमेर्दैन क्या, कोही मरिमेर्छ? मर्दैन त, दुःख हो, ऊ जान चाहँदैन क्या। त्यो कारणले के छ भन्दाखेरि अब हामीले चाहिँ यस्तो इमान्दार व्यक्तिहरूलाई जनताले चाहिँ जबरजस्ती उठाएर मन्त्री प्रधानमन्त्री बनाउने हो। जनताले तेरो
भनेपछि हामी जनताको लागि हो काम गर्ने।
हाम्रो सेवा गर्नुपर्छ, जा गएर बस भन्दाखेरि जनताले जबरजस्ती गर्नु पर्यो के, अनि मात्रै देश बन्छ। आफै म मरिमेर्छ, मान्छे मारिरहेछ, कुटिरहेछ, दादागिरी गन्डा गर्दै गरेर
कुटेर त्यो माथि गएर चाहिँ त्यो ठुलो सत्तामा जान्छु।
उसको उद्देश्य भनेको एउटै हो, जाति समुदाय धर्म वर्ग समुदाय सबैलाई दमन गर्नका निम्ति हो क्या है। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ त्यो कुरालाई चाहिँ बुझेर हामी अगाडि बढ्नुपर्छ। र यिनीहरूले हामीलाई मिठो खानु दियो होइन, मासु भात खुवायो चुनावको बेलामा है, अनि यसले मलाई ऊ गरिदियो भनेर त्यसको पछाडि लाग्ने होइन क्या। म यो सन्देश दिन चाहन्छु,
अब यदि हामीले भविष्य सोच्ने हो भने तपाईँले भने जस्तै अब जस्तै अगाडि ठेल्नु पर्यो, अब लाउनु पर्यो।
अगाडि बढ्न लाउनु पर्यो, ठेल्नु पर्यो हो, त्यो तरिकाले मात्रै देश बन्छ। जो यो देश भनेको प्राकृतिक सम्पदाको धनी राष्ट्र हो क्या, तर आज विश्वको सबैभन्दा गरिब राष्ट्र किन बन्यो?
हो,
भोलि यो देशमा इमान्दार व्यक्तिलाई हामीले सत्तामा पुर्याउन सकियो भने त हेर्नुहोस्, त्यो दिनदेखि यो देशका जनताले सुख शान्ति समृद्धि पाउँछन्। त्यसपछि यो देशमा विदेशीहरू हाम्रो घर घरमा काम गर्न आउँछ क्या। हेर्नुहोस्, यति सुन्दर शान्त नेपाल हो क्या, स्वर्गको देश नेपाल भन्ने छ। यहाँ सुख शान्ति पाउनका लागि विदेशीहरू भोलि आउनेछन्।
नाम चाहिँ शान्तिको देश भनिया छ।
मैले भन्ने गरेको छु नि, यी जुन शासकहरू छन्, एमाले, काङ्ग्रेस, माओवादीका शीर्ष नेताहरू, उनीहरू भनेको चाहिँ बाहिरी रूपमा चाहिँ भगवानको रूप तपाईँ हामी सर्वसाधारणलाई देखाउँदै आउँछ, सिधा सादालाई। भित्री रूप चाहिँ राक्षस शैतानको हो क्या। उनीहरू कहिल्यै हित चाहँदैन। आज यो देशका जनताले कहिले पनि न्याय पाएका छन्। न्याय पाउनका लागि अरू करोडौँ पैसा, लाखौँ पैसा खर्च गर्नुपर्ने है। सिधा सादा सर्वसाधारण गरिब दुखीले त अहिलेसम्म न्याय पाएकै छैन है, अन्याय भोगिरहेको छ। त्यो अवस्था छ।
त्यसले गर्दा अब
बुझ्ने दिन अघि पनि मैले भने, यो देशका जनताहरू भनेको लाटालाटी सिधा सादा हुन् होइन। यिनीहरूलाई मिठो बोलिदिनुपर्छ, चुनावको बेलामा मासु र भात खानु दिनुपर्छ, त्यत्तिकै हामीलाई भोट दिन्छ, साथ दिन्छ भनेर बुझेका छन् क्या होइन। अनि त्यो कारणले के छ भने तपाईँ हाम्रो मनमा चाहिँ सिधा सादा गरिब गुर्बाहरू देख्यो भने दया उत्पन्न हुन्छ के विचार।
हो हो हो।
तर उनीहरूले चाहिँ हामी सिधा सादा सर्वसाधारणलाई देख्यो भने के हुन्छ, छ भने नि, ए यिनीहरूलाई चाहिँ अब ढाँटेर लुटेर खानु पाइने भयो है भनेर उनीहरू चाहिँ खुसी हुन्छ के, किनभने लुट्नु पाउँछ, ढाँट्नु पाउँछ है। अनि यिनीहरू कति अपराधी होलाहरू, त्यस्तो अवस्था छ क्या हाम्रो देशको। देशको स्थिति यस्तो भएको बेलामा धेरै दुःख लाग्छ होइन। म सोच्ने गर्छु, म चाहिँ सारा नेपालीहरूको भविष्य सम्झन्छु क्या, अनि धेरै दुःख लाग्छ। त्यही कारणले मैले चाहिँ यसरी बिहानदेखि बेलुकासम्म होइन सामाजिक कार्यमा हिँडिरहेको छु, खटिरहेको छु।
भनेपछि यो श्रम संस्कृति पार्क यस्तो पार्क हो, यो ठाउँमा आइसकेपछि चाहिँ एउटा मेयर साहबले भन्नुहुन्छ श्रम गर्नुपर्छ, यसको छुट्टै सिद्धान्त छ भन्ने खालको उहाँको एउटा विचारधारणा रहेको छ। यहाँ बिहान बिहान नै कुरो गरेको मैले सुने, के के कुरो भयो होला, अलिकति के खुलाउन मिल्छ आज?
बिहान खासै केही कुरो भएन, पानी लाउनु पर्छ भन्ने मात्रै कुरा भयो होइन।
हजुर।
र अर्को कुरा चाहिँ अब के कुरा भयो भन्दाखेरि देशको हालत खराब भयो होइन। अब यो देशमा 23 खरबभन्दा धेरै देश जनताले ऋण बोकाइसके होइन।
हजुर।
दिनका दिन गरिब हुँदै जाँदैछ, अर्थतन्त्र डामाडोल छ, अब यसको विषयमा सरकारले, राज्यले, एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले कहिले पनि बहस गराउँदैन होइन। कहिले राजाले, कहिले राजा ढाल, कहिले धर्मको विषयमा है, कहिले पहिचानको विषयमा, यी कुराहरूमा चाहिँ सारा नेपालीहरूको माइन्डलाई डाइभर्ट गरिरहेछ के।
हो हो हो।
अनि यसरी चाहिँ हामीलाई उल्लुक बनाउने काम गरिरहेछ। अब हामीले चाहिँ जनताको आँखा खोल्नुपर्छ भन्ने कुरा चाहिँ
जनताको आँखा खोल्नलाई चाहिँ अब के काम गर्दाखेरि, उहाँहरूलाई कस्तो सन्देश दिँदाखेरि चाहिँ ए हामीले गलत मान्छेहरूलाई चुनेको भ्रम सिर्जना हट्छ जस्तो लाग्छ मलाई।
भ्रम हामीले त्यो विषयमा बहस चलाउनु पर्यो र उहाँहरूलाई चाहिँ सही र सत्यको बाटो र सही र सत्य कुरा चाहिँ देखाउन सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। तीबाट चाहिँ उहाँहरूले बुझ्न सुरु गर्छन्। अहिलेसम्म बुझेका छैनन् उहाँहरूले होइन।
हो हो हो।
त्यो बाटोमा छौँ हामी।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अब सारा नेपाली नागरिकहरूलाई हामीले भ्रष्टाचार गर्ने पार्टीहरू सबैलाई त्यागौँ, नयाँ पार्टी निर्माण गरौँ र इमान्दार व्यक्तिलाई हामीले चाहिँ जबरजस्ती अब मन्त्री प्रधानमन्त्री बनाउनुपर्छ।
अब म बन्छु भनेर जानेलाई भन्दा पनि नि तपाईँ बन्नुहोस्।
बन्यो, जबरजस्ती हो, तपाईँ बन्नुहोस्, उसले चाहिँ यो मान्छेले गर्छ भनेर जबरजस्ती हामीले ठेल्ने काम गरौँ अब भनेर भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।